यो त मनमोहनको पार्टी हो, यो त विकास निर्माण गर्ने पार्टी हो, आफ्नो गाउँ आफै बनाऊ भन्ने किसिमको पैसा दिने पार्टी हो, जसले आफ्नो बच्चा पाल्नलाई मात्र होइन, यो समाजको उन्नति र प्रगतिको लागि आफ्नो बाल्यकाल बिताए, वयस्क जीवन बिताए, ज्येष्ठ भइसकेपछि राष्ट्रले सम्मान गर्नुपर्छ भनेर मनमोहन अधिकारको पालन गरेको 100 रुपियाँ वृद्ध भत्ता अहिले सामाजिक सुरक्षा भत्ताको नाममा केपी ओलीको सरकारको पालो 2000 पुर्याउने काम भयो। यसले गर्दा थोरै भए पनि वृद्धलाई आफैले राज्यले सम्मान गरेको महसुस गरेका छन्। त्यो सँगसँगै महानगरपालिकाले पहिलो बैठकबाट निर्णय गरेर 84 वर्ष नाघिसकेका ज्येष्ठ नागरिकहरूलाई महानगरले थप 12,000 महानगर भत्ता पनि हामी वितरण गर्नेछौँ। यो राज्यको दायित्व हो, राज्यले सित्तैमा पैसा बाँडेको होइन, राज्यको दायित्व हो। महानगरका जस्तै निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य परीक्षण त्यो महानगरको दायित्वभित्र पर्छ। त्यसकारण ती दायित्व निर्वाह गर्न हामी तयार छौँ। ती दायित्व भोलि साकार रूपमा साकार पार्न हामी तयार छौँ र भोलिको महानगर तपाईँ हामी फेरि पुनर्निर्माणमा र आधुनिकीकरण गर्न तपाईँहरूसँग सरसल्लाह गरेर अगाडि बढ्ने नै छौँ। समय थोरै भएकोले तपाईँहरूको बिचमा लामो कुरा राख्न सकिएन। अहिले धेरै राख्नुभन्दा चुनाव जित्नु, जितिसकेपछि धेरै काम गर्नु बाँकी छ, गरेर देखाउनु बाँकी छ। त्यसकारण कम बोल्ने धेरै गर्ने हिसाबले अगाडि बढौँ भन्ने किसिमको प्रतिबद्धता जनाउँदै पुनः एकचोटि तपाईँहरू सबैलाई यहाँ उपस्थित भएर हामीलाई तपाईँहरू जितिसक्यो, अब फर्स्ट डिभिजन होइन डिस्टिङसन ल्याउनुहोस् भनेर तपाईँले जुन हौसला बढाइराख्नु भएको छ त्यो परिणाम, त्यो रिजल्ट हामी ल्याएर देखाउँछौँ। त्यसपछि फेरि तपाईँसँग आएर अहिले गरेका प्रतिबद्धताका सम्बन्धमा प्राथमिकीकरण गर्नको लागि राय सल्लाह लिएर अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै बिदा हुन्छु।